दहीमा चिनी मलाई भनी पानी नि नदिनी, लालु पाते लुम्यो भैँतिर, कि लाउ माया मैतिर कि लाउ उहीतिर, ए निर नलाउ दुईतिर। दिनमा भेटे चर्चा र चियो झम्के साँझमा भेटुन मन थियो, पूर्वैमा झ्याल राखे झल्को आउँदा भेटुन मन लाउँदा मै आउँछु ख्याल राखे, झल्को आउँदा भेटुन मन लाउँदा मै आउँछु ख्याल राखे। ये ईश्वर पनि निर्दयी बन्दिए, खोज्दै जान्थे यहाँ छन् भन्दिए, सानो कहाँ छौ मेरी सानो कहाँ छौ, एकैचोटि मुख हेर्ने धोको छ भेट जहाँ छौ। निर्दयी बन्दिए खोज्दै जान्थे यहाँ छन् भन्दिए, सानो कहाँ छौ मेरी सानो कहाँ छौ, एकैचोटि मुख हेर्ने धोको छ भेट जहाँ छौ। यति नै। तिमी धरान म भए चिताउन गाह्रो भयो, दिनरात बिताउन वनमा काँडा छ, तिमी उता म यता ज्यान त टाढा छ, तर बिरानो नसम्झ माया गाडा छ, तिमी उता म यता ज्यान त टाढा छ, तर बिरानो नसम्झ माया गाडा छ।
आदरणीय दर्शकवृन्द नमस्ते अनि हार्दिक स्वागत गर्दछु। तपाईँहरू यति बेला हेर्दै हुनुहुन्छ अनलाइन आवाज र अनलाइन आवाजको साथमा सदा चाहिँ आज पनि म उपस्थित भइसकेकी छु कार्यक्रम सञ्चालिका सरू। आज चाहिँ हामी पृथक भिडियोका साथ उपस्थित भएका छौँ। हुन्छ नि देश उपस्थित भएका छौँ। मेरो साथमा हुनुहुन्छ अर्जुन अधिकारी। विदेशको बसाइसकेर चाहिँ नेपाल आउनुभएको छ। विदेश जाँदा चाहिँ के हुने र विदेश र नेपालमा चाहिँ फरक के के छ, सिस्टमहरू के कतिकोमा चेन्ज छ भन्ने कुराहरू चाहिँ उहाँसँग जानकारी लिनेछु। कृपया यस भिडियो चाहिँ अन्तिमसम्म हेरिदिनुहोस् र कस्तो लाग्छ सल्लाह सुझाव प्रतिक्रियाका साथै आगामी दिनमा पनि यस्तै यस्तै जानकारीमूलक भिडियोहरू हेर्नका लागि हाम्रो यस च्यानललाई सब्सक्राइब गर्नुहोला। सो सर्वप्रथम स्वागत छ हजुरलाई।
एकदम मजा नै छ। अब आएको 20 दिन भइसक्यो, अब 5 दिन मात्रै छ जानलाई बाँकी। अब 5 दिन
छ नि विदेश नै
जानुपर्नेको कारण त अब देशमा अब यस्तो अब राम्रो गरी खाने माहौल बनेको छैन अहिलेसम्म।
माहौल त होइन र
होइन, बनाउँदा भन्दा पनि अहिले यता राजनीतिक यताउता चलेकोले त्यो माहौल राम्रो त्यति बनेको छैन। सबै अब साथीभाइहरूले पनि यहाँ गरेको देखिरहेको छ, अहिलेसम्म कोही पनि सक्सेस नभएको कारणले फेरि पनि म फर्किँदैछु।
हुन्छ नि हजुर साउदीको बसाइमा चाहिँ अहिले छुट्टीमा नेपाल आउनु भएको छ कि उतातिरको र साउदीतिर र नेपालमा फरक चाहिँ के छन्?
तिर नेपालको बसाइमा भन्दा अब उता अलि रहर त कसैलाई पनि हुँदैन विदेश जान, जति सानो जस्तो भए पनि केही गरी गर्न भनेको त नेपालमै राम्रो हुन्छ। तर पनि हाम्रो बाध्यता हो, त्यो व्यवस्था हो। अब विदेशमा अब छोटो थोरै होस् धेरै होस् स्यालेरी अब सबैको राम्रो हुन्छ भन्ने त छैन। मेरो ठिकै छ, राम्रै छ। अब 7-8 वर्ष पनि भइसक्यो।
विदेशको बसाइको
म बेसरी बटुलिएको छु। अब आएर कुखुरा फार्ममा काम गर्छु, अब यहाँ आएर कुखुरा पाल्ने, अब त्यही व्यवस्था छ।
अनि अहिले नै बस्दा विदेश नै जानुपर्ने
अहिले लगानी गर्ने पैसा त्यति जमाएको छैन। अब 2-4 वर्ष बसेपछि लगानी भइसकेपछि अनि नेपालमा आएर केही गर्ने सोच छ।
हुन्छ नि। सबै दाजुभाइ चाहिँ त्यही आफआफ्नो सबैजना रहरले जानु हुँदैन होइन, कर बाध्यता व्यवस्था पनि धेरैको देखिरहेका हुन्छौँ। अनि सो अहिले त नेपालमा धेरै दलाली गर्नेहरू पनि धेरै नै हुनुहुन्छ। विदेश लैजान्छु लगिदेऊ भनेर पैसा लिने पनि धेरै हुनुहुन्छ। के छ त्यस्तोको लागि चाहिँ साउदी जानलाई चाहिँ कतिको खर्च लाग्छ त्यो कुरा बताइदिनुहोस् न।
खर्च भनेको त अब हामीहरू त फ्री भिजा फ्री टिकटमा गएको हो। हामी त्यति बेला जाँदा 7 वर्ष अगाडि जाँदा हामी त्यो 20-25 हजार रुपियाँ तिरेर गएको। अहिले अब धेरै दलालीहरू जानलाई खास लाग्ने त म्याक्सिमम् भनेको 30, 35, 40 हजारसम्म हो लाग्ने। अब यहाँका दलालीहरूले खाएर अब लाख लाख रुपियाँ, 1,20,000 30,000 रुपियाँ तिरेर पनि गएका छन्। अब त्यही हो। अब अब विदेश जानुभन्दा अगाडि एकदम राम्रो बुझेर सोचेर विचार गरेर जानु होला। अब दलालीको मार्फत नजानु होला कहिले पनि। यदि तपाईँहरू विदेशै जाने हो भने सिधा आफै सिधा मेन पावरमा गएर सिधा बुझेर जानु हुन अनुरोध गर्दछु।
हजुरले चाहिँ हुन्छ नि विदेश जानुभयो, आउनुभयो, त्यहाँको धेरै अनुभवहरू पनि बटुल्नुभयो। त्यहाँ आइसके पछाडि नेपालको यस्तो सिस्टम देख्दा त हुन्छ नि।
न्याउली गाउँछ वीर बाकानी, वीर बाकानी, कोइलीसँगै रुन्छ नि आँखा नि, तमघासमाथि रेसुङ्गाको वन, सँगै रुन पाइएन निर्माया, न्याउलीसँगै रुन्छ मेरो मन, सँगै रुन पाइएन निर्माया, न्याउलीसँगै रुन्छ मेरो मन। हस्,
आदरणीय दर्शकवृन्द नमस्ते अनि हार्दिक स्वागत गर्दछु। तपाईँहरू त्यो बेला हेर्दै हुनुहुन्छ अनलाइन आवाज र अनलाइन आवाजको साथमा म उपस्थित भइसकेकी छु कार्यक्रम सञ्चालिका सरू। आज चाहिँ मसँग एकदम विशिष्ट व्यक्तित्व हुनुहुन्छ, फरक भिडियोका साथ हामी उपस्थित भएका छौँ अर्जुन अधिकारी, जो चाहिँ मिठो स्वरका धनी हुनुहुन्छ। सो उहाँसँगको कुराकानी प्लस साङ्गीतिक कुराहरू तपाईँहरूमा देखाउने नै छु। कृपया यस भिडियो चाहिँ अन्तिमसम्म हेरिदिएर हामीलाई सल्लाह सुझाव प्रतिक्रियाका साथै यस भिडियो कस्तो लाग्छ, आगामी दिनमा पनि यस्तै भिडियोहरू हेर्नका लागि हाम्रो यस च्यानललाई सब्सक्राइब गर्नुहोला। सो सर्वप्रथम स्वागत छ।
नमस्कार सबै अनलाइन हेरेर बसिरहनु भएको सबै दर्शकवृन्दहरूलाई नमस्कार टक्राउन चाहन्छु।
के छ, आराम हुनुहुन्छ?
हजुर एकदम आरामै।
अहिले चाहिँ केमा व्यस्त हुनुहुन्छ?
अहिले व्यस्त भन्दा नि अहिले त फ्री टाइम हो। म बाहिरबाट आएको 20 दिन जति भयो, 5 दिन जति बाँकी छ। अहिले फ्रीमै हो, फ्री टाइममै छु।
कुन देशबाट आउनुभयो छुट्टीको लागि?
म साउदी अरबबाट।
अनि फेरि त्यहाँ जानुपर्ने चाहिँ किनभने नेपालमै केही गरे हुँदैन र?
हुन त हुन्छ, अब सबैको आफ्नो बाध्यता आफ्नो व्यवस्था हुन्छ। अब मलाई अब यहाँभन्दा पनि त्यहाँ राम्रो ठिकै छ, त्यस कारणले म उतै फर्किँदैछु।
हुन्छ नि, कुराकानी हामी जोड्ने नै छौँ। अब पहिला गीतै सुनौँ।
गीत
आज कुन गीत सुनाउँदै हुनुहुन्छ?
त नयाँ नयाँ गीत त आउँदैन, अब 7-8 वर्षभन्दा अगाडिकै गीतहरू आउँछ। 7-8 वर्ष भइसक्यो विदेश हिँडेको पनि, अहिले नयाँ नयाँ त त्यति अब मेसोमेलो त्यति छैन। पुराना पुराना गीतहरू चाहिँ अब गाउन सकिन्छ।
हुन्छ, अब हामी गीतै सुन्छौँ नि।
खास राम्रो त छैन स्वर। अब दिनमा भेटे चर्चा रचियो, जम्के साँझमा भेटुन मन थियो, पूर्वैमा झ्याल राखे झल्को आउँदा भेटुन मन लाउँदा मै आउँछु ख्याल राखे, झल्को आउँदा भेटुन मन लाउँदा मै आउँछु ख्याल राखे।
यस्तो मिठो स्वरको धनी हुनुहुन्छ। के छ, कहिले परेको छ जीवनमा उहाँलाई चाहिँ आफ्नो प्रेमिकालाई चाहिँ ल तिमी वेट गर्दै गर म आउँछु भन्ने ती अतीत दिनहरू छन्?
अनि त्यस्तो त थियो, अब त्यस्तै भयो। अब साउदी अरबको बसाइ, अब यहाँ जानुभन्दा अगाडि कसैलाई त्यसै नै भनिएको थियो, वेटिङमा थियो।
वेटिङमा राखेर जानुभएको थियो
अब आउँदा अब जिल्लै पारिदियो, अब त्यस्तै भइहाल्छ।
भनेपछि त्यस्ता त्यस्ता अनुभवहरू जीवनमा बटुल्नु भएको छ।
एकदम एकदम बटुलेको छ।
अनि यस्तो मिठो स्वरका धनी हुनुहुन्छ, यस्तो मिठो गाउनु भएको छ, के छ गीतहरू निकाल्ने सोचमा हुनुहुन्छ कि नै?
निकाल्ने सोचमा छु, अब हेरौँ एक डेढ वर्षपछि हेरौँ। अहिलेलाई अब त्यस्तो छैन, अब अहिलेलाई त्यति भइसक्यो कि।
अब हामी अर्को गीत सुन्छौँ।
हवस् त, अब कुन गीत सुन्ने त?
हजुरलाई जुन मन लाग्छ त्यही
लोकगीतै है।
हुन्छ।
ये ईश्वर पनि निर्दयी बन्दिए, खोज्दै जान्थे यहाँ छन् भन्दिए, सानो कहाँ छौ मेरी सानो कहाँ छौ, एकैचोटि मुख हेर्ने धोको छ भेट जहाँ छौ। निर्दयी बन्दिए खोज्दै जान्थे यहाँ छन् भन्दिए, सानो कहाँ छौ मेरी सानो कहाँ छौ, एकैचोटि मुख हेर्ने धोको छ भेट जहाँ छौ। यति नै।
कस्तो मिठो हुन्छ नि। सानो कहाँ छ, अघि वेटिङमा राख्नु भएको प्रेमिका कतकता जानुभयो, उहाँलाई खोज
खोज्दै के जानु, अब अरूले बिहे गरेर लिएर गएको श्रीमतीलाई खोज्न त्यस्तै हो, बस गीत मात्र हो।
गीत मात्र। अब गर्ने सोचमा हुनुहुन्छ? अहिले नेपालको बसाइ चाहिँ घुमफिर कतिको बढिरहेछन्?
नेपालको बसाइको घुमफिर खासै त्यस्तो छैन अहिले। छोटो बिदा आएको, एक महिना लगभग 20 दिनको छुट्टी आएको। अब 20 दिन भइसक्यो, 5 दिनमा 5 दिन थपेर 5 दिनपछि जाँदैछु। खासै बस घुमघाम छैन, गाउँै मात्र हो। गाउँमा तलमाथि तलमाथि गएर त्यति नै हो अहिले।
हुन्छ नि, कहिलेदेखि साङ्गीतिक क्षेत्र यसरी गीतहरू चाहिँ गुनगुनाउनु भयो?
गीत त अब पहिला पहिला गाउँघरमा हुँदा गोठालो जाँदा बैखोलाको पाखामा गीत गाएको, त्यति नै हो।
हजुरलाई मनपर्ने गायक गायिकाहरू चाहिँ को को हुनुहुन्छ?
गायकमा अब राजु परियार छ, गायिकामा पुराना पुराना लक्ष्मी नेउपाने, शर्मिला गुरुङ, उनीहरू नै हो।
ल अब हामी राजु परियारकै गीत सुन्छौँ नि एउटा।
ल हुन्छ ल। तिमी धरान म भए चिताउन गाह्रो भयो, दिन रात बिताउन वनमा काँडा छ। तिमी उता म यता ज्यान त टाढा छ, तर बिरानो नसम्झ माया गाडा छ। तिमी उता म यता ज्यान त टाढा छ, तर बिरानो नसम्झ माया गाडा छ।
अरे वाह, निकै मन छुने माया गीत, एकदम राम्रो गीत सुनाउनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद। अब चाहिँ हामी कार्यक्रमको अन्त्य अन्त्यतर्फ छौँ। म हजुरलाई चाहिँ 5-6 वटा शब्दहरू दिन्छु, त्यो शब्द चाहिँ बिचमा, छेउमा, लास्टमा जता जता पारे पनि हुन्छ गीतहरू नै। हजुरलाई जुन मनपर्छ त्यो गीत मबाट।
न्याउली गाउँछ वीर बाकानी, वीर बाकानी, कोइलीसँगै रुन्छ नि आँखा नि, तमघासमाथि रेसुङ्गाको वन। सँगै रुन पाइएन निर्माया, न्याउलीसँगै रुन्छ मेरो मन। सँगै रुन पाइएन निर्माया, न्याउलीसँगै रुन्छ मेरो मन। दहीमा चिनी मलाई भनी पानी नि नदिनी, लालु पाते लुम्यो भैँतिर, कि लाउ माया मैतिर कि लाउ उइतिर, ए निर नलाउ दुईतिर। दहीमा चिनी मलाई भनी पानी नि नदिनी, लालु पाते लुमो भैँतिर, कि लाउ माया उइतिर कि लाउ मैतिर, ए निर नलाउ दुईतिर।